व्यापार पनि उनीहरूको, अपार पनि उनीहरूको, अनि त्यसपछि कमाउने धन्दा पनि उनीहरूको, अनि त्यहाँबाट के अरे चाहिँ भित्रबाट पैसा हरेक लगानी गर्ने। अब केबाट पैसा खाएछन् भनेर त थाहा भएको थिएन। पछि त यसो हेर्दाखेरि त बालुवाटारको जग्गा बेचेछन्, सबै जग्गा जति जम्मै पञ्चायतको बेलामा राजाले यो सेक्रेटेरिएट बनाउन चाहिन्छ, यो बाल विकासको लागि चाहिन्छ भनेर उसले जोडेको हुँदा हुँदा पश्चिममा कहाँ चाहिँ एउटा पार्क बनाउने भनेको त्यो 150-200 रोपनी त्यो पनि सबै बन्डापत्र भएछ। 50-60 हजारको लागि अरबमा तातो घाममा बेल्चा चलाएर बालुवा उ गरेर सिमेन्टी गरेर उ गर्छ। अनि कमिसन जति कसले खाएको छ, तिनलाई पठाएको कमिसन, ती आउँदाखेरि जस्ताको तस्तै हुन्छन् बिचरा। यता कसैको त श्रीमतीले पहिले उडाइदिइहाल्छ, अनि अथवा नातेदारले उडाइदिन्छ पैसा, अनि फेरि ऊ आउँदाखेरि केही चारना पनि हातमा हुँदैन, उसको हातमा चारना पनि हुँदैन। अनि यिनीहरूले गएर जम्मै कमिसन लिएको हुन्छ, अब कस कसले खाएको हुन्छ भगवान जाने। एउटा लठेतलाई लगेर राजदूत बनाइदिनुहुन्छ, अनि त्यो लठेतले गरे हुनसम्म देशको मानमर्दन गर्दा पनि उहाँहरूलाई सरम छैन, लाज छैन। साँच्चै भन्नुहुन्छ भने नेपालको पोलिटिक्सको बारेमा त मैले सुन्नै छोडिदिएको छु, न्युज पनि सुन्दिनँ। समाज आजकल मैले एकदम हेर्नै छोडिदिएको छु, के सुन्ने, विरक्त लागेर आउँछ, कहीँ केही भएको देखिँदैन। कहिले चाहिँ बालुवाटार काण्ड भनेको छ, कहिले चाहिँ तपाईँलाई चाहिँ सुन काण्ड भनेको छ, कहिले गोरे बहादुरले सुन ओसारेको काण्ड भनेको छ। काण्डै काण्ड बाहेक केही छैन। एकजनाले उनले चाहिँ एउटा कुनै गाउँमा पहाडमा चाहिँ उनले अमेरिकामा पैसा भेलासेला पारेछन् गरेछन्, अलिअलि गरेछन्, बाउ छोराले मिलेर यहाँ इलेक्ट्रिसिटीको हामी चाहिँ एउटा सहयोगै गर्छौँ भनेर भन्यो भनेर उनीहरूले चाहिँ कोसिस गरे, गभर्मेन्टसँग आएर कुरा गरे अमेरिकामा बस्ने परिवारले। त्यहाँ चाहिँ बत्ती रहेनछ, हाम्रो आफ्नो गाउँठाउँ हो, हामी चाहिँ मद्दत गर्छौँ, त्यहाँ फलानु नदीमा उ गर्छौँ, हाम्रो कुनै बिजनेस होइन, बरु ती कम्युनिटीलाई चाहिँ मद्दत होस् त्यसको पैसाले भनेर भनेपछि उहाँ म प्रधान न्यायाधीश भएको बेलामा भेट्न आउनुभएको थियो र उहाँले मलाई सुटुक्क के भन्नुभयो भने त्यो बनाउने हो भने हामीलाई कमिसन चाहिँ कति दिन्छौ भनेपछि त्यो मान्छे फरक्क फर्केर गए। अब डोनेसन गर्नु छ, काम गर्नु छ, कमिसन कति भन्दा त के कुरा आयो, ल केही नहुने रहेछ भने। यहाँको त्यो चलन छ क्या, यहाँ बढी चाहिँ यसले पीडा छ। अनि यहाँ बसेका यत्रा प्रबुद्ध वर्गहरूले के बिजनेसै गर्न सक्नुहुन्न, व्यापारै गर्न सक्नुहुन्न, गर्न सक्ने वातावरण नै बनाएको छ। तीन तहले फैसला गरेको मान्छेलाई त दोषी होस् भनेर भनिसकेपछि त्यो व्यक्तिलाई उहाँहरू सत्ताको भागभन्डाका लागि गर्नुहुन्छ। त्यस्तै दोषीको धर्मपत्नीलाई चाहिँ मन्त्री बनाइदिनुहुन्छ, जग्गा पनि दिनुहुन्छ। खालि सत्तामा टिकिरहनको लागि हुनुभन्दा बढी फोहोर काम गरेको देखिन्छ। आर्जु देउबाको स्कुल भन्छन्, राष्ट्रपतिको ज्वाइँको स्कुल भन्छन्, के भने हो त्यो? अनि व्यापार जति सबै उनीहरूको मुखमा आए जति बोलेको पनि सुनिन्छ, कहिले सरापेको पनि सुनिन्छ, कहिले मैले सबभन्दा धेरै राम्रो काम गरेको छु भनेर आफै भनेको पनि सुनिन्छ। यता जनताहरू चाहिँ उहाँहरूको काम कारबाहीसँग विमति छन्। त यो बिचमा कसरी समायोजन गर्ने, मैले मूल कुरो चाहिँ यही देखेको छु, कसरी समायोजन गर्ने, यो कसरी चाहिँ यसलाई मिलाउने। अब मान्छेले भन्दा पनि लागेको देखिँदैन, मान्छेले विरोध गर्दा पनि लागेको देखिँदैन, उहाँहरू एकोहोरो चाहिँ आफू ताली पड्काएर हिँडिरहनु भएको छ। त त्यो स्थिति परिस्थिति देशमा देखिन्छ। र मुख्य कुरो के भन्दाखेरि मुलुकमा जस्तो भनौँ न, हरेक देशमा एउटा प्रजातन्त्रको अथवा लोकतन्त्रको स्थापना भइसकेपछि राष्ट्रले के खोज्छ भन्दाखेरि सरकारले पनि के प्रयास गर्छ भने विकास कसरी गर्ने। अहिले मलाई लाग्छ मोर देन 50% जनताहरू पण्डित छन् राजनीतिका। राजनीति सबैलाई थाहा छ, कसलाई भोट दिनुपर्छ, कसलाई के गर्नुपर्छ, यो धेरै जनता चाहिँ विज्ञ छन्। राजनीतिका बारेमा गफ गर्न आमभन्दा आम मान्छेहरूलाई पनि थाहा छ। तर अभाव के छ भने विकास छैन। अनि यहाँले सबैले के भन्नुभयो भने सुशासन, विकास र समृद्धि हो, यो तिनवटा कुराको खाँचो छ। तर त्यो तिनटै कुराको स्थापनाको लागि के चाहिन्छ? मैले देखेको कुरा चाहिँ के हो भने इमान्दारिता हुनैपर्छ, निष्ठा हुनै पर्दछ। जो शासनमा गएर जसले शासन गर्छ, जो सत्तामा बस्छ, त्यो व्यक्तिमा इमान्दारी हुनुपर्छ र त्यो व्यक्तिमा चाहिँ के छ भन्दाखेरि निष्ठा हुनुपर्दछ। अब मन परी गरेको छ, मलाई भोलि के भन्लान्, त्यसको कुनै मतलबै छैन। आज वर्तमानमा गलाभरि माला लाउन पुग्यो, पाए पुग्यो। माला एकभन्दा बढी 10वटा 20वटा माला घाँटीमा लगाएर देखायो, त्यति भए पुग्यो। तर भोलि इतिहासमा मेरो मूल्याङ्कन के छ, म के हौँला र मलाई के भन्लान्, अब त्यो छैन भने त हामीले के भन्ने हो? त्यस कुराको चाहिँ कुनै हेक्का नै उहाँहरू राख्नुहुन्न भने त हामीले के भन्ने? साँच्चै भन्नुहुन्छ भने अहिले मलाई यति सबैले बोलेको बेलामा मलाई बोल्न मन लाग्यो यति कुरा। साँच्चै भन्नुहुन्छ भने नेपालको पोलिटिक्सको बारेमा त मैले सुन्नै छोडिदिएको छु, न्युज पनि सुन्दिनँ। समाज आजकल मैले एकदम हेर्नै छोडिदिएको छु, के सुन्ने, विरक्त लागेर आउँछ, कहीँ केही भएको देखिँदैन। कहिले चाहिँ बालुवाटार काण्ड भनेको छ, कहिले चाहिँ तपाईँलाई चाहिँ सुन काण्ड भनेको छ, कहिले गोरे बहादुरले सुन ओसारेको काण्ड भनेको छ। काण्डै काण्ड बाहेक केही छैन, सबै स्क्याम जसलाई भनिन्छ त्यो बाहेक देशमा केही छैन। उहाँहरूले आफै नियुक्त गरेको मानिसहरू, अघि हाम्रो मुगारामजीले भन्नुभयो नि कति वर्ष शासन गरे यिनीहरूले, कति वर्ष कुन कुन पदमा बसे भनेर उहाँले बताउनु भयो। उहाँ कति वर्षको हुँदा के के भयो, उहाँले कति पढ्दा सबै सुनाउनु भएको छ उहाँले। उहाँहरू शासनमा बसेर आफै नियुक्ति गर्नुहुन्छ, त्यो मान्छेले भ्रष्टाचार गर्छ, सकुन्जेल चाहिँ त्यसलाई छोप्ने कोसिस गर्नुहुन्छ, नसकेपछि चाहिँ उजागारै गर्नुभयो भने त्यसैलाई मुल्ला बनाउनुहुन्छ, जेलमा हालिदिनुहुन्छ। त्यही रवैया छ यो मुलुकमा। तर म निराश पनि छुइनँ यो कुरालाई लिएर, म निराश पनि छैन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने धेरै बिग्रिने कुरा चाहिँ सप्रिनलाई पनि हो कि जस्तो लाग्छ मलाई। धेरै बिग्रेको कुराहरू सुधार हुनलाई पनि हो, किनभने हरेक बच्चा बच्चालाई थाहा भइसक्यो, अब सबै कुरा सबलाई थाहा छ। युवाहरू एकदम जुरुक्क उठेका छन्। मैले भनिनँ, खालि एउटा यो जुन प्रबुद्ध वर्गको र उनीहरूको बिचमा चाहिँ के छ भने एउटा चाहिँ त्यो सोझिने काम मात्रै भएको छैन। उहाँहरू एक्लै नाचिरहनु भएको छ, यता जनताले विरोध गरिरहेछ, उहाँहरूलाई विरोधको कुनै मतलब पनि छैन, त्यसमा कुनै उहाँहरूलाई वास्ता पनि छैन, उहाँहरू चलिरहनु भएको छ। आज सरकार बनाउनुहुन्छ एउटासँग मिलेर, अनि भोलिपल्ट तोडेर अर्कोसँग मिलाउनुहुन्छ। सरकारमा तलमाथि पऱ्यो भनेदेखि जेलबाट मान्छे छोड्नुहुन्छ। अदालतले 3 तहले फैसला गरेको मान्छेलाई त दोषी होस् भनेर भनिसकेपछि त्यो व्यक्तिलाई उहाँहरू सत्ताको भागभन्डाका लागि गर्नुहुन्छ। त्यस्तै दोषीको धर्मपत्नीलाई चाहिँ मन्त्री बनाइदिनुहुन्छ, जग्गा पनि दिनुहुन्छ। खालि सत्तामा टिकिरहनको लागि हुनुभन्दा बढी फोहोर काम गरेको देखिन्छ। बाहिरले हेर्दाखेरि त फोहोरै फोहोर काम गरे जस्तो देखिन्छ। किनभने त्यो तिनवटा अदालतले जुन व्यक्तिलाई दोषी भनिसकेपछि त्यो अदालतको मान मर्यादा बेगर, विधिको शासन विपरीत एकातिर, अर्कोतिर चाहिँ के छ भने ब्यालेन्स अफ पावर जसलाई भनिन्छ, शक्ति सन्तुलनको सिद्धान्तलाई बिर्सेर उहाँहरू खरक्क चाहिँ आफ्नो मनमोजी उहाँहरू छोडिदिनुहुन्छ, मन लागि गरेको छ देखिन्छ। त्यस्तै नियुक्तिमा पनि त्यस्तै छ, भाँड भैलो छ। एउटा लठेतलाई लगेर राजदूत बनाइदिनुहुन्छ, अनि त्यो लठेतले गरे हुनसम्म देशको मान मर्दन गर्दा पनि उहाँहरूलाई सरम छैन, लाज छैन। अब यो सब बोलेर भनेर त के हुने हो? मैले देखेको चाहिँ कुरा के हो भने अब जनता कन्सियस भयो, जनतालाई धेरै कुरा थाहा भयो। गत निर्वाचनमै उहाँहरूलाई गाह्रो परिसकेको थियो, अनि त्यसपछि राजधानी जस्ता ठाउँ छोडेर कुना कुनामा कहाँ पैसा बाँडेर, कहीँ त मितेरी साइनो लाएर मितको परिवारको चाहिँ 200-300 जना रहेछन् अरे भोटर्स, त्यहाँ मित लगाएर मितलाई बेसरी उपहार दिएर सोझ्याएर चुनाव जित्नुभयो। अब मलाई लाग्छ अब आउने 84को चुनावमा त कुना कुना पनि भेटिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने मान्छेलाई यति गाह्रो परिसकेको छ। तपाईँ हामीलाई भन्नुहोस् न, यो सहरमा यति कठिन भएको छ, त्यो गाउँ गाउँमा के होला? गाउँ सजिलो छ र तपाईँलाई? यहाँभन्दा महँगो छ। कुखुरा किन्न गयो भने त्यतिकै गाउँमा महँगो छ, कुखुराको फुल किन्न गयो भने त्यति नै महँगो छ, गाउँ झन् महँगो छ, बस्नै नसक्ने अवस्था छ। अनि यो हालत छ। अब तपाईँलाई म एउटा सानो अघि मैले यसो सम्झेँ, विदेशको कुरा सम्झिँदा मेरो छोरो पनि अहिले विदेशतिरै छ। मैले एक दिन के गरेँ भने अब आजकल त फोन के मोबाइलमा जति कुरा गर्न पाइन्छ, फोटै देख्न पाइन्छ, छोरा बुहारी छोरीहरूले के के गर्दैछन् त्यो पनि देख्न पाइन्छ। अनि हामी आमा बाउले टेबलमा बसेर आँप काटेर खायौँ। छोरोले देखेपछि मामु के खाएको थियो भन्यो। मैले भने आँप हो बाबु भन्यो। त्यसले कस्तो ललचायो भने मामु यहाँ त पाउँदै पाउँदैन, सेतो कस्तो कस्तो खालको आँप हुन्छ, आँप हो कि के हो, त्यो पाकेको कि नपाकेको त्यस्तो पाउँछ भन्दा मलाई पनि कटक्क मन लाग्यो, मन भयो र त्यो आँप सारेँ मैले। अनि त्यस्तै तिहारमा सेल सेल पकाउ, खाऊ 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 मामु खाऊ भनेर भन्यो एक दिन। अनि त्यसपछि मलाई पनि सिकाऊ न भन्यो। त्यो त डेन्जर हो, सेल पकाउनु त एकदम डेन्जर हुन्छ, हातै डढ्ने डर हुन्छ, अनि कसरी सिकाउनु है, यहाँबाट बसेर सिकाउन मलाई पनि भनेर भन्यो। अब त्यो देख्दा त बिचरा प्रत्येक नेपालीलाई आफ्नो खानपान, आफ्नो वासस्थान, आफ्नो रोजगार, आफू हिँडेको हिँड्न मन लाग्छ नि। थाहा छ तपाईँलाई, अर्काको देशमा जानु भनेको हराउनु हो, बेपत्तै हराउनु हो। त्यहाँ कसले कसलाई चिन्छ, त्यो त हराउनु हो। त्यसको त कुनै, यहाँ त सडकमा हिँड्यो भने चिन्ने मान्छे 10वटाले बाटोमा नमस्ते गर्छ, त्यहाँ कसले कुन चाहिँले गर्छ नमस्ते, चिनेको हुन्छ, सोध्छ। यहाँ त एक दिन खान पाइनँ भने आफ्नो छिमेकीले खुवाउँछ, त्यहाँ चाहिँ भोकै बस्नुपर्छ। सजिलो छ र? कति मेहनत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। त्यहाँ गरे जति दुःख यहाँ गर्ने हो भने त कति हुन्छ कति हुन्छ। त्यसै कारण अब यी सब कुराहरू अब सबैले भन्नुभयो, सुनाउनु भयो। अब जहाँसम्म म संस्थाको कुरा गर्छु, म पनि लामो बोल्न चाहन्न। संस्थाले यो जुन एउटा नयाँ कुराहरू उठाएको छ, यो उठाउनु पर्ने कुरा हो। म त अझ भन्छु, गली गली सडक सडकमा यिनको बारेमा, यिनको चाहिँ यिनीहरूको स्तुति जुन गान त होइन, यिनीहरूको बारेमा चाहिँ के गरे कसो गरे भनेर जनतालाई विज्ञ उनीहरूलाई चाहिँ त्यसबारेमा जानकारी दिन एउटा जरुरी पनि छ। र यो जसरी उहाँहरूले भनिरहनु भएको छ, कतिसम्म सफल हुनुहुन्छ त्यो अर्कै कुरा हो। हुन त यसमा मुगारामजीले अघि भन्नुभयो अलिकति पोलिटिकल कुरा जस्तो देखियो भनेर भन्नु, अब हो ठिकै भन्नुभएको मुगारामजीले, तर इनफ्याक्ट यहाँ के छ भन्दाखेरि यहाँ जहाँबाट गए पनि राजनीति ठोकिन्छ, त्यसो भएको हुनाले पनि त्यो त्यस्तो देखा परेको हो। तर अब काम गर्न त गाह्रो छ, किनभने यी पनि भोलि नै हाम्रो अध्यक्षज्यूलाई आएर तपाईँलाई राजदूत बनाइदिउँ भन्न आउँछन्। संस्था बलियो भयो भने, संस्थाले धेरै काम गर्न थाल्यो भने तपाईँलाई राजनीति बनाइदिउँ भन्छन्। ओहो, प्रधानमन्त्रीको पद त कतिलाई बाँड्छन्, भित्रभित्र कतिलाई बाँड्छन्, उसलाई बाँड्छन्, उसलाईबाट बाँड्छन्, अनि फेरि बेवकुफ बनाउँछन् मान्छेलाई। त्यो त के छ के छ हेर्नुहोस् है, अचम्म छ यो मुलुकको यो चाल चलन देख्दाखेरि अचम्म लाग्छ। त म त भन्छु, म पनि उहाँ यो संस्थाले अहिले जे गरेको छ, म एउटा चाहिँ के छ भनेदेखि शुभकामना दिन चाहन्छु, गरोस्। यो संस्थाले कमसेकम यति त कोसिस गरेको छ र यो संस्थामाले चाहिँ कमसेकम त्यो हुन्छ नि पोलिटिकल प्रेसरलाई चाहिँ उसले चाहिँ के छ भने त्यसलाई एभोइड गर्न सकोस् भन्ने मेरो आशा गर्छु त्यो कुरालाई। अब मुलुक हाम्रो यो कस्तो भयो भने अहिले तपाईँहरू यही विचार गर्नु न, अनुभव गर्नुभयो होला नि तपाईँहरूले, एउटा कुनै बिजनेस राम्रो चल्यो भने त्यहाँ नेता नभए पनि नेताका परिवारहरूको चाहिँ ऊ हुन जान्छ। किन मान्छेले यहाँ स्वतन्त्र रूपबाट व्यवसाय गर्न सक्दैन? त्यो एउटा छ। मैले एउटा एक्जाम्पल पाएको छु। एकजनाले उनले चाहिँ एउटा कुनै गाउँमा पहाडमा चाहिँ उनले अमेरिकामा पैसा भेलासेला पारेछन् गरेछन्, अलिअलि गरेछन्, बाउ छोराले मिलेर यहाँ इलेक्ट्रिसिटीको हामी चाहिँ एउटा सहयोगै गर्छौँ भनेर भन्यो भन्दा भनेर उनीहरूले चाहिँ कोसिस गरे, गभर्मेन्टसँग आएर कुरा गरे। अमेरिकामा बस्ने परिवारले त्यहाँ चाहिँ बत्ती रहेनछ, हाम्रो आफ्नो गाउँठाउँ हो, हामी चाहिँ मद्दत गर्छौँ, त्यहाँ फलानु नदीमा उ गर्छौँ, हाम्रो कुनै बिजनेस होइन, बरु ती कम्युनिटीलाई चाहिँ मद्दत होस् त्यसको पैसाले भनेर भनेपछि उहाँ म प्रधान न्यायाधीश भएको बेलामा भेट्न आउनुभएको थियो र उहाँले मलाई सुटुक्क के भन्नुभयो भने त्यो बनाउने हो भने हामीलाई कमिसन चाहिँ कति दिन्छौ भनेपछि त्यो मान्छे फरक्क फर्केर गए। अब डोनेसन गर्नु छ, काम गर्नु छ, कमिसन कति भन्दा त के कुरा आयो, ल केही नहुने रहेछ भने। यहाँको त्यो चलन छ क्या, यहाँ बढी चाहिँ यसले पीडा छ। अनि यहाँ बसेका यत्रा प्रबुद्ध वर्गहरूले के बिजनेसै गर्न सक्नुहुन्न, व्यापारै गर्न सक्नुहुन्न, गर्न सक्ने वातावरणै बनाएको छैन। अब त्यो एक थरी दुई नम्बरी छन्, उनीहरूले चाहिँ दुई नम्बरी काम गरेर उनीहरूलाई जति पनि पैसा दिन सक्छन्। मैले अस्ति भर्खर एउटा एक्जाम्पल मैले टेलिभिजनमा पनि थाहा पाएर मैले भनेको थिएँ, अहिले के भएछ हेर्नुहोस् है, कस्तो व्यापार हुन्छ यहाँ। म आफै भारत नजिकै चाहिँ पुगेको थिएँ, म पारिपट्टि इन्डिया गएँ एक ठाउँमा, त्यहाँ 50 रुपियाँदेखि 60 रुपियाँ केजी चिनी रहेछ। अब थोकमा ल्याउँदा त 45 रुपियाँमा दिन्छ, मनका मन ल्याउनु भने त 45 रुपियाँमा दिन्छ। अनि 45 रुपियाँको चिनी लिएर आएर 130मा बेच्न पायो भने किन फ्याक्ट्री खोल्न पर्यो? त्यही व्यापार छ अहिले, चोरी जस्तो व्यापार। यहाँको प्रडक्सनलाई खै के गरे हो मलाई थाहा छैन, किन यिनीहरूमा राष्ट्रप्रेम नभएको कि देशभक्ति नभएको हो कि। ठिक छ, एउटा माटोमा हामीले कुनै चिज रोप्यौँ, कुनै एउटा वस्तु हामीले माटोमा रोप्यौँ भने माटोलाई त हामीले पैसा तिर्नु पर्दैन नि। आफ्नो जमिनमा प्रडक्सन गर्दाखेरि माटोलाई पैसा तिर्नु पर्दैन, केलाई भन्दा मल जललाई तिर्नुपर्छ। त्यो माटोबाट उब्जाएको चिज त खान त पाइयो, अलि सस्तै हुन्छ होला चाह्यो भने, तर त्यो किन चाहँदैनन् कि सबै कुरा बाहिरबाट ल्याउने। इभन काली माटीमा पनि त्यो काली माटीको पनि व्यापार त्यही, सबै कुरो यो कस्तो भनेदेखि सबभन्दा ठुलो यो नेपालको रोग भनेको करप्सन हो, भ्रष्टाचार हो, एकदम भ्रष्टाचार, अति अति अतिशय भ्रष्टाचार, जसको विरोध हामी गर्न सकिरहेको छैनौँ। ज्यादै मतलब यति भने नदेखिँदो रूपमा भित्रबाट देखिएर नदेखिएर यति ठुलो भ्रष्टाचार छ कि हरेक कुरामा भ्रष्टाचार छ। त्यो भएर पनि यो चाहिँ के भने यस्तो एउटा चाहिँ भएको आम जनताले कसैले स्कुल खोल्न चाह्यो भने, काम गर्न चाह्यो, त्यहाँ 10-20लाई म रोजगारी दिन्छु भनौँ भने उसले काम गर्न नपाउने, पहिले चाहिँ उनीहरूलाई पैसा दिएर घर जग्गा बेचेर उनीहरूलाई पैसा दिएर कारोबार सुरु गर्नुपर्ने। कहीँ एउटा मुनाफा हुने क्षेत्र रहेछ भने त्यहाँ उनीहरूले चाहिँ खुट्टा अडाउने। धेरै अस्पतालहरूमा उनीहरूको लगानी छ, हेर्नुहोस्, धेरै स्कुलहरूमा उनीहरूको लगानी धेरै धेरै छ, नामै छ नि यहाँ आर्जु देउबाको स्कुल भन्छन्, राष्ट्रपतिको ज्वाइँको स्कुल भन्छन्, के भने हो त्यो? अनि व्यापार जति सबै उनीहरूको, व्यापार पनि उनीहरूको, अपार पनि उनीहरूको, अनि त्यसपछि कमाउने धन्दा पनि उनीहरूको, अनि त्यहाँबाट के अरे चाहिँ भित्रबाट पैसा हरेक लगानी गर्ने। अब केबाट पैसा खाएछन् भनेर त थाहा भएको थिएन। पछि त यसो हेर्दाखेरि त बालुवाटारको जग्गा बेचेछन्, सबै जग्गा जति जम्मै पञ्चायतको बेलामा राजाले यो सेक्रेटेरिएट बनाउन चाहिन्छ, यो बाल विकासको लागि चाहिन्छ भनेर उसले जोडेको हुँदा हुँदा पश्चिममा कहाँ चाहिँ एउटा पार्क बनाउने भनेको त्यो 150-200 रोपनी त्यो पनि सबै बन्डापत्र भएछ, सबै भागबन्डा गरेर खाइदिएछन्, सबै बेचेर भरेर। अनि हरेक कुरो बेच्ने, यो बेच्ने, अनि यो कसरी चल्छ? मान्छे पनि त बेचेकै हो नि। यहाँबाट जाने मान्छेले 50-60 हजारको लागि अरबमा तातो घाममा बेल्चा चलाएर बालुवा उ गरेर सिमेन्टी गरेर उ गर्छ। अनि कमिसन जति कसले खाएको छ तिनलाई पठाएको कमिसन, ती आउँदाखेरि जस्ताको तस्तै हुन्छन् बिचरा। यता कसैको त श्रीमतीले पहिले उडाइदिइहाल्छ, अनि अथवा नातेदारले उडाइदिन्छ पैसा, अनि फेरि ऊ आउँदाखेरि केही चारना पनि हातमा हुँदैन, उसको हातमा चारना पनि हुँदैन। अनि यिनीहरूले गएर जम्मै कमिसन लिएको हुन्छ, अब कस कसले खाएको हुन्छ भगवान् जाने। अब यो त उही आयोगहरू गठन गरेर कसले खायो भनेर पत्ता लगाए मात्रै हो। र ठिकै छ, यहाँहरूले बोलाउनु भयो, निम्तो गर्नुभयो, बहुत खुसी लाग्यो। आज प्रमुख अतिथि भएर कमसेकम यसको इतिहास, यो संस्थाको एउटा लामो इतिहास जाओस्, यो इतिहासमा कमसेकम मेरो पनि एउटा नाम रहन्छ भन्ने मलाई खुसी लाग्यो। ज्यादै राम्रो हो, यसलाई गरेर एउटा सक्रिय बनाएर यसलाई गरिदिनु भयो भनेदेखि यो चाहिँ जनताको पनि कल्याण हुन्छ, सबै आम नेपालीकै कल्याण हुन्छ। एउटा नेपालको चाहिँ एउटा रूप परिवर्तन गर्नलाई यसले ठुलो सहयोग गर्छ त्यसै कारण म फेरि पनि शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हुँदा खुसी नै लाग्छ। पहिला पनि राज्य व्यवस्था समिति अनि अन्य समितिमा म गएकै छु, तर एउटा अलिअलि चिन्ता के लाग्न थालेछ भने सबै समितिले प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने भन्यो भने टाइम म्यानेज गर्न मलाई अलि जटिल जस्तो भएको छ। अन्य काम र समितिका बैठकहरूमा उपस्थित भएर गर्ने कामहरूको बिचमा तालमेल गर्न अलि चुनौतीपूर्ण जस्तो महसुस गरेको छु। म मान्य सदस्यहरूको ध्यान आकर्षण मात्रै म यसमा गराउन चाहेको हो। अब जहाँसम्म मान्य सभापतिजीले राख्नुभएको विषय भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका सन्दर्भमा भएका सहमतिहरू र निष्कर्षहरूको कुरा छ, म त्यसमा संक्षिप्तमा यहाँ जानकारी गराउन चाहन्छु। पहिलो, सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजना high impact community development project सम्बन्धी सम्झौता बारेबाट सुरु गर्छु म। सायद तपाईहरु सबैको चासो पनि यसैमा बढी छ कि जस्तो पनि लागेको छ। सन् 2003 नोभेम्बर 7 मा साना विकास आयोजनाको नाममा नेपालभित्र रु 3 करोडसम्म लागत भएका आयोजनामा भारतको सहयोग रहने गरी पहिलो सम्झौता भएको थियो। मान्य सदस्यहरूलाई पक्कै पनि यसको जानकारी छ। यस्ता आयोजना नेपालका स्थानीय निकाय वा गैर सरकारी संस्था एनजिओले सञ्चालन गर्ने गरेको थियो। यस्ता आयोजनाहरूका लागि स्थानीय निकाय वा एनजिओले सिधै भारतीय राजदूतावासमा माग गर्ने र भारतीय दूतावास तथा स्थानीय निकाय वा एनजिओले एमओयु गर्ने गरेको थियो। यस्तो एमओयुको एक प्रति अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र आयोजनासँग सम्बन्धित मन्त्रालयमा पठाउने गरिएको थियो। यस सम्झौतालाई सन् 2006 जुन 19 मा नवीकरण गरिएको थियो। पहिलो जानकारी म मान्य सदस्यहरूलाई यो गराउन चाहन्छु। दोस्रो, सन् 2008 अगस्त 6 मा यस अनुसारको आयोजना सञ्चालन गर्ने रकम बढाएर रु 5 करोड पुर्याइएको थियो। यसअघि यस्तो सहयोग सामान्यतः भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाका लागि उपलब्ध हुने गरेकोमा त्यसपछि शिक्षा, स्वास्थ्य जस्ता सामाजिक पूर्वाधारका लागि पनि आयोजना छनौट गर्न सकिने व्यवस्था गरियो। यस अन्तर्गत एक आर्थिक वर्षमा कतिवटा आयोजनाका लागि यस्तो सहयोग उपलब्ध गराउने भन्ने विवरण नेपाल स्थित भारतीय राजदूतावासले आर्थिक वर्षको सुरुमा नेपाल सरकारलाई बुझाउनु पर्ने प्रावधान राखिएको थियो। आयोजना सञ्चालन गर्ने स्थानीय निकाय वा एनजिओले सहयोग माग गरेपछि भारतीय राजदूतावासले सो सम्बन्धमा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था रह्यो। यो सम्झौता सन् 2011 जुलाई 27 मा नवीकरण भयो। तत्पश्चात सन् 2014 अगस्त 13 मा यो सम्झौताको नवीकरण हुँदा यस्तो सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा उपलब्ध हुनुपर्ने र आगामी 3 वर्षमा मोटामोटी कति सहयोग प्राप्त हुन्छ भन्ने भारतीय पक्षले खुलाउनु पर्ने भनेर त्यो प्रावधान राखियो। सन् 2017 अगस्त 4 मा यस सम्झौताको नवीकरण गर्नुपर्ने भए तापनि नेपालको नयाँ संविधान अनुरूप कार्यान्वयन विधि अपनाउनु पर्ने भएकोले यो सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने प्रस्ताव गरियो। सन् 2017 डिसेम्बर 17 मा यस्ता आयोजनाहरू नेपाल सरकार वा नेपाल सरकारले पहिचान गरेका निकाय सामान्यतः स्थानीय तहबाट सञ्चालन हुने र भारत सरकारले उपलब्ध गराउने सहयोग नेपाल सरकारको बजेट प्रणाली भित्रबाट खर्च हुने गरी सम्झौता नवीकरण गरियो। सन् 2018 जुलाई 18 मा यो आयोजना सञ्चालन विधिमा परिवर्तन गरिएको र जस अनुसार यस्ता आयोजना गाउँपालिका वा नगरपालिकाले सञ्चालन गर्ने, भारतीय सरकारको अनुदान सुरुमा नेपाल सरकारको कोषमा जम्मा गर्नुपर्ने र स्थानीय तहले सशर्त अनुदानको रूपमा सो रकम प्राप्त गर्ने।
स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा आयोजना प्रस्ताव गर्नुपर्ने। आयोजना छनौट भइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित स्थानीय तहबीच आयोजना कार्यान्वयन सम्झौता हुने र स्थानीय तहले वार्षिक प्रगति विवरण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाउनु पर्ने यी व्यवस्थाहरू गरियो। यो सन् 2018 जुलाई 18 को कुरा हो। सन् 2019 अप्रिल 7 मा स्थानीय तह बाहेक अन्य निकायले यस्ता आयोजना सञ्चालन गर्ने भएमा द्विपक्षीय समझदारी गरी गर्न सकिने प्रावधान थप भएको साथै साबिकमा जिल्ला विकास समितिबाट सञ्चालन भएका आयोजनाहरू जिल्ला समन्वय समितिले सम्पन्न गर्ने व्यवस्था गरियो। सन् 2020 जनवरी 7 मा स्थानीय तहबाट प्राप्त आयोजना प्रस्तावका बारेमा नेपाल सरकार र भारत सरकारबीच सहमति भइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने व्यवस्था गरियो। यस्तो रकम अर्थ मन्त्रालयले स्थानीय तहलाई सशर्त अनुदानको रूपमा उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइयो। सरकारी निकाय बाहेकका कुनै निकायले यस्ता आयोजना सञ्चालन गर्ने भएमा सम्बन्धित मन्त्रालयको रायका आधारमा अर्थ मन्त्रालयले स्वीकृति दिने व्यवस्था गरियो। सन् 2020 अगस्त 6 मा र सन् 2023 अगस्त 23 मा यो सम्झौतालाई 3 वर्ष थप गर्ने गरी नवीकरण गरियो। मान्य सदस्यहरूलाई हेक्का रहोस्, अब यो बीचमा त सरकार त विभिन्न बनेका छन्, तर सबै सरकार यसमा संलग्न छन् भन्ने कुरा हेक्का रहोस्। सन् 2024 जनवरी 4 मा सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजना high impact community development project सम्बन्धी सम्झौता भएको र यस सम्झौता अनुसार प्रति आयोजना लागत बढीमा रु 20 करोड हुने व्यवस्था भएको। यस सम्झौता अनुसार भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने, यस्ता आयोजनाहरू सरकारी निकाय वा एनजिओबाट सञ्चालन हुन सक्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव गरी पठाउन सक्ने, सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने। यस्ता आयोजना गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालित हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने र भौतिक पूर्वाधार बाहेकका आयोजनामा भारतीय सहयोग 100% नै पनि हुन सक्ने, 100% नै पनि हुन सक्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने र हुनुपर्ने। गैर सरकारी संस्थाको हकमा समाज कल्याण परिषदको स्वीकृति आवश्यक पर्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास रहेको आयोजना अनुगमन समिति रहने। म फेरि दोहोर्याउन चाहन्छु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास प्रतिनिधि रहेको आयोजना अनुगमन समिति रहने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आयोजनाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासका प्रतिनिधि रहेको संयन्त्रले आयोजनाको द्विमासिक प्रगति प्रतिवेदन समीक्षा गर्ने। यही नै विधि नभए तापनि नेपाललाई सहयोग उपलब्ध गराउने र अन्य मुलुकले समेत यस्ता आयोजनाहरू आफै सञ्चालन गर्ने गरेको कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। त्यस्ता केही उदाहरण म यो सम्मानित समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। जापान करिब 60 वर्ष अघि भएको सम्झौता अनुसार गैर सरकारी संस्था मार्फत आयोजना सञ्चालन गर्ने गरेको र कतिपय आयोजनाहरू युएन एजेन्सी मार्फत पनि सञ्चालन हुँदै आएका छन्। चीन नेपाल सरकारलाई उपलब्ध गराएका सबै सहयोग अन्तर्गतको आयोजनामा ठेकेदार एवं परामर्शदाता छनौटदेखि आयोजना कार्यान्वयन समेत आफ्नै संयन्त्र मार्फत चीनले गर्ने गरेकै छ। हेक्का रहनु जरुरी छ हामी सबैलाई। अमेरिका आफैले इम्प्लिमेन्टेसन पार्टनर छनौट गरी आयोजना सञ्चालन गर्ने गरेको। बेलायत धेरै सहयोग अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत परिचालन गर्ने गरेको। अस्ट्रेलिया आफ्नै एनजिओ मार्फत आयोजना सञ्चालन गर्ने गरेको। भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। बरु अरू कतिपय देशले त्यो सुविधा प्रयोग गर्दै आएका छन्। मैले अघि उदाहरणको रूपमा यहाँ प्रस्तुत गरेँ। यसका साथै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अद्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुन्छ। त्यसकारण यो परिस्थितिमा यो सम्झौताबारे धेरै हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन। नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ। अर्को म अब यो सकेँ मैले। अब दीर्घकालीन विद्युत व्यापार सम्झौता यस।